90 वर्षको एकजना आमा र उहाँको दुवै खुट्टा नचल्ने अपाङ्ग छोरी 50 वर्षको हुनुहुन्छ। उहाँहरूको घरमा आएको छु र मैले केही राहत सामग्री पनि लिएर आएको छु। उहाँको छोरा हुनुहुन्छ। उहाँको छोरा चाहिँ झुटो मुद्दामा जेल पर्नुभएको रहेछ। र त्यसपछि यो परिवारको अवस्था कस्तो छ, मैले धेरै भन्नु आवश्यक छ जस्तो लाग्दैन। 90 वर्षको उमेरमा आमाले 50 वर्षको अपाङ्ग छोरीलाई पालेर बस्नुभएको छ। घरको अवस्था हामीले सबै कुराहरू सप्तरङ्गी संसारमा लिएका छौँ। त्यो भिडियो हेर्नुहोला पुरै कुरा जानकारी लिनको लागि। अहिले भने हामीले 4000 बराबरको यो सामानहरू छ, 50 केजी चामल र नुन, तेल, दालहरू लगायतको सामानहरू 4000 बराबरको छ भने म 1000 रुपियाँ चाहिँ नगद छ, यो चाहिँ मैले आमालाई सहयोग गर्छु। लिनु आमा। र यो सहयोग चाहिँ मेरो प्यारो साथी देव थापा, जो होटल फर्चुनको सञ्चालक हुनुहुन्छ र धनमुडा चौर समाजको अध्यक्ष हुनुहुन्छ र सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरै सामाजिक कामहरू गर्नुभएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष चाहिँ आजैको दिन उहाँको जन्मदिन परेको छ र जन्मदिनको अवसरमा मैले उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र हजुरहरूले पनि पक्कै पनि आमाहरूको लागि पनि साथ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा छ भने देव थापा सरको लागि पनि जन्मदिनको शुभकामना दिनुहोला। नमस्कार।